चाहिँ प्र्याङ्क गर्न गइरहेको छु साथीहरू, हेर्नु होला है राम्रोसँग। मुखभरि मैले कस्तो बनाइदिएको छु साथीहरू, बुढीलाई ट्याटु हानिदिएको छु साथीहरू, यसलाई थाहै छैन, पुरै भुस भएर सुतिरहेको छ हेर्नु साथीहरू। चोचोलिन जागा रे भन न ल साथीहरू। छिटो, छिटो उठ। Okay, hello and welcome back to my channel साथीहरू। आज चाहिँ तपाईँलाई म एउटा छोटो सर्ट भिडियो बनाएको छु साथीहरू। आज म बुढीलाई चाहिँ प्र्याङ्क गर्न गइरहेको छु साथीहरू, हेर्नु होला है।
अभी मजा आएगा ना भिडू।
राम्रोसँग। बुढी चाहिँ सुतिरहेको छ है, गर्मी छ है, बुटवलतिर एरियातिर चाहिँ एकदम गर्मी छ। सो सुतिरहेको छ बुढी चाहिँ। बुढीलाई चाहिँ म एकदमै आज चाहिँ एउटा प्र्याङ्क गर्न लागेको छु है। यो चाहिँ मार्करले साथीहरू, मार्करले चाहिँ म चाहिँ बुढीको चाहिँ पुरै जुङ्गासुङ्गा बनाएर टिक्का सिक्का लगाइदिएर अनुहार कस्तो गराइदिन्छु।
जोर जोर से बोल के लोगों को स्कीमें बता दे।
हेर्नु होला साथीहरू, कस्तो हुन्छ कमेन्ट गर्नु होला। अनि एकदमै हाँसो हुनेवाला छ भिडियो। र यो भिडियो चाहिँ तपाईँलाई मन पऱ्यो भने प्लिज लाइक, सेयर, सब्सक्राइब गर्न चाहिँ नभुल्नु साथीहरू। इन्ट्रेस्टिङ भिडियोहरू बन्न गइरहेको छ साथीहरू, कृपया लास्टसम्म हेरेर चाहिँ कमेन्ट सेयर गर्न चाहिँ नभुल्नु होला साथीहरू है। त्यसैले let's start the video. हेर्नु होला साथीहरू, बुढी चाहिँ सुतिरहेको छ है। मेरो बुढी चाहिँ सुतिरहेको छ। अनि बुढीलाई चाहिँ म मार्कर गरेर चाहिँ बनाइदिन्छु हामीले साथीहरू।
भाते भतुवा 6 बजेसम्म ओछ्यानमा सुतुवा। ए भाते भतुवा 6 बजेसम्म ओछ्यानमा सुतुवा। भाते भतुवा 6 बजेसम्म ओछ्यानमा सुतुवा। ए भाते भतुवा 6 बजेसम्म ओछ्यानमा सुतुवा।
साथीहरू, मैले चाहिँ मुखभरि मैले कस्तो बनाइदिएको छु साथीहरू, बुढीलाई हेर्नु होला है साथीहरू। अलिक उठेपछि बुढीको रियाक्सन हेर्नुपर्छ साथीहरू।
मालूम है तेरे बाप को मत सिखा।
बुढी उठ्छ, उठेपछि बुढीको रियाक्सन हेर्नुपर्छ। अनुहार भोलि मैले पुरै ट्याटु हानिदिएको छु साथीहरू, त्यसलाई थाहा छैन, पुरै भुस भएर सुतिरहेको छ। हेर्नु साथीहरू, सुतिरहेको छ। कस्तो लागिरहेछ साथीहरू?
शाबास।
बुढीको रियाक्सन हेर्नुपर्छ अहिले पछि साथीहरू, हेर्दै जानु होला लास्टमा सम्म साथीहरू। लास्टमा गएर साथीहरू रियाक्सन हेर्नुपर्छ, बुढीको रियाक्सन, रियाक्सन, रियाक्सन हेर्नुपर्छ साथीहरू। यो च्यानललाई चाहिँ सब्सक्राइब गर्न नभुल्नु होला, लाइक सेयर गर्न नभुल्नु होला। आज बुढीलाई मैले प्र्याङ्क गरेको छु, मुखभरि चाहिँ पुरै ड्रइङ बनाइदिएको छु। अब बुढी उठेपछि यसको रियाक्सन हेर्नुपर्छ साथीहरू। यस, या। हिमा, हिमा, सुन न, हिमा, सुन त, चौचौ लिन्छ क्या रेमन, होइन र? लिन्छ अनि त्यो रेमन बनाएर च्यालेन्ज गराउनु हुन्न र? हुन्छ हुन्न भन्न? ओए, उठ के, जाउँ रेमन। उठ के त यार, त आउनुपर्छ, हुन्न यार, म त जान्दिनँ यार, मलाई लाज लाग्छ कि। उठ्न। ग्लुकोज दिइदिएको केटीले खान्छु भन्थ्यो। यो चाहिँ खायो यहाँ। ग्लुकोज साथीहरू।
चान्स पायो कि नेपालीले गर्छ।
उठ के छिटो।
गरिलिएर आउनुहोस् कि जानुहोस्।
जाएको उठ। उठ के छिटो।
मेरो मम्मीले दौडेर ल्याइदिनु भएको छ।
उठ के छिटो, छिटो उठ के छिटो। थाहा पाएँ यार, मैले थाहा पाउँदिनँ।
ए, कुन रहेछ नि, यति देख्छु।
यो डबल डबल स्क्रिन छ, त्यहाँ देखिहाल्यो यार, तर देख्दिनँ त्यहाँ सेट भयो भने।
यसमा मैले हेर्दै हेरेन, मैले यहाँ नहेरेर मैले यहाँ कालो लाग्यो, मैले यहाँ देखिरहेछु को।
हातमा लाग्यो।
लागेन, मैले यस्तो हेर्दाखेरि।
प्र्याङ्क। ए भगवान्। आइज, आइज, आइज। आइज नि, यता ऐनामा क्या, ऐनामा। आइज के? छक्क परेछ त, आइज त्यहाँ। छिटो, छिटो, छिटो।
यति छिटो चिसो गराएको मैले थाहा पाएको थिएँ, म यस्तो गरेर कसरी फालेको मैले।
गफ नगर्थ्यो।
यस्तो नै, यस्तो नगर।
ए।
के हो यस्तो?
सुतिन्छ नि, एकछिन गर्दा पनि सुतिन्छ हो नि त। ए भगवान्। ए। के
के को टाँका लगाइदिएको मेरो मुखमा?
क्यु बनेछ हेर्न, क्यु पनि बनेछ। ए भगवान्, थाहा पाइहाल्यो यार मैले त्यसलाई पक्का लास्टमा त्यसलाई चौचौ किन लाएर त्यस्तै म अनुहार लगाएर जानु खोजेको मैले खास भन्ने हो नि। तँलाई रेमन चौचौ लिन जानु पठाउनु कारण त्यही हो कि, हामी टेक्निक त्यही बनाएको थिएँ मैले बसेर। तर त्यसपछि त यस्तै जान्छ। त्यो त तँलाई यो त सोचेपछि कस्तो हुन्थ्यो होला त्यो पसलमा गएर, "दिदी, रेमन दिनुहोस् त", सबैले तँलाई हेर्थ्यो अनुहारमा हेर्थ्यो। अनि त्यो मैले त्यही गर्न खोजेको, कस्तो थाहा पाइहाल्यो क्या यो पर्मानेन्ट हुन्थ्यो भने चाहिँ जान्न त तैँले यसो गरी आउन त हेर्नुमा।
यो कालो देखेको मैले, हो यो।
त्यही त भनेको, यो त हाम्रो टेम्पोररी मार्कर हो नि त, यो जान्छ यी। पर्मानेन्ट हुन्थ्यो भने के हुन्थ्यो, तैँले थाहै पाउन त्यसरी। त्यसो तँलाई खास मेरो आज मेरो के भन्दाखेरि तँलाई यस्तै सुते बेला दिमाग आइहाल्यो, त्यो गराइदिएँ। त्यस तँलाई के गर्ने भन्दाखेरि स्याप्प लाएर चाहिँ रेमन चौचौ किन पठाउने, त्यो बेला चाहिँ के हुन्छ, सबै तँलाई अनुहारमा मुखा मुखा हेर्छ सबैले। त्यसपछि दिदी रेमन चौचौ दिनुहोस् त, बहिनी के हो, के हालेपछि त मुखमा यस्तै भनेर तँलाई दिदीले सबै मान्छे तँलाई कसरी हेर्थ्यो होला हो।
बिजलीको काम छैन यस्तै नि।
सेट यार प्लान।
चिसो मैले लागेको मैले थाहा पाएको हो लास्टमा।
नाक चाहिँ एकदम थाहा, नाकमा जे पनि थाहा पाइन्छ, धेरै अर्थमा थाहा पाइन्न।
त्यसै यसरी पोछेको मैले।
त्यही पनि त्यो तेरो सुताइ कस्तो छ भने त थाहा छ नि।
सुतेपछि तँलाई थाहै केही थाहा पाउने छ।
सुतेपछि मेरो
त्यही भएर तँलाई खास मेरो आज प्लान फेल भयो कि तँलाई मैले प्र्याङ्क गरेर सिधै खुवाइ खुवाइ तँलाई त्यो उता पुऱ्याउँछु।
एक दिन नाकामा नलाइदिएको म थाहा पाउँथेँ, नाकामा लगाइदिएर मैले थाहा पाएँ।
यहाँ त पछि नाकमा आउँछ नि, त्यहाँ नाकमा पुछ्दाखेरि त्यो भयो नि त खास।
पुछेर होइन कि म यस्तै आँखा नाकले यसरी उनीहरू देखिन्छ नि त। देखेर थाहा पाएँ।
आँखा देखिन्छ, कहाँ देखिन्छ, यहाँ त देख्दिनँ।
ए, देखिन्छ है।
त्यही भएर न त आज तेरो हालत बिग्रिने रहेछ। हत्तेरी प्लान फेल भयो न त तँलाई मैले खास त्यही रेमन चोचो लिन जाने अनि तँलाई चाहिँ कमेडी बनाउनु आएको, तँलाई यसो गराएको। अब साथीहरू प्लान चाहिँ फेल भयो साथीहरू, भने जस्तो भएन है। त्यही भएर अब साथीहरू हेर्दै जानु होला भिडियो कस्तो लाग्यो तपाईँलाई, त्यस्तै प्रतिक्रिया दिनु होला। मैले बुढीलाई चाहिँ प्र्याङ्क चाहिँ गरेको छु, तर 50% मात्रै प्र्याङ्क भयो। बुढीलाई चाहिँ मैले खास रेमन चोचो लिन जाने अनि त्यसको अनुहारभरि चाहिँ पुरै त्यो दलेको छ नि त्यहाँ देखेर सबैजना हाँस्छन्, त्यो भन्न खोजेको मैले त आज चाहिँ एकदमै प्र्याङ्क गर्न खोजेको हो, तर भने जस्तो प्र्याङ्क भएन। त्यही पनि सायद भिडियो चाहिँ इन्ट्रेस्टिङै भयो होला साथीहरू, हेर्दै जानु होला कस्तो लाग्यो तपाईँलाई, त्यस्तै खालको प्रतिक्रिया दिनु होला। Okay, till then, keep on liking, keep on subscribing. हाम्रो च्यानललाई चाहिँ लाइक, सेयर, सब्सक्राइब गर्नु नभुल्नु साथीहरू। यस्तै खालको इन्ट्रेस्टिङ भिडियोहरू म लिएर आइरहेको हुन्छु। आज स्याटरडे हो, सो आज फन भिडियो भयो साथीहरू। बुढीलाई चाहिँ आज मैले चाहिँ थोरै भए पनि उल्लु बनाएँ साथीहरू, फुल बनाएको साथीहरू। सो गाइज भिडियो चाहिँ हेर्न नभुल्नु होला। मेरो बुढी चाहिँ अगाडिपट्टि छ त्यहाँ, अनि हामी चाहिँ यहाँ छौँ साथीहरू।